बन्द जान्छ कि एक्सप्रेसनै हुँदैन, फ्याट्ट परेको हुन्छ। त्यो हाँस्यो भने त्यो यसो पुरा एक्सर्साइज हुन्छ, खुल्छ नि त्यो गाला सारा निधारको त्यो कसिएको मसलहरू खुल्छ। हाँस्नु जरुरी छ,
हाँसो त मानिसलाई मात्रै दिएको छ नि त, अरूले हाँस्न सक्दैन। मानिसलाई दिएको हो नि प्रकृतिले, दिएको कुरा त प्रयोग गर्नु पर्यो नि त। हाँस्ने मौका मिल्यो राम्रो। मैले भने हाँस्नु अत्यन्तै राम्रो व्यायाम। ल ठुलो स्वरले ठुलो हिसाबले हाँस्न सकिएन, मुस्कुराउन त सकिन्छ नि, मुसुक्क मुस्कुराउनु पनि व्यायाम। यो मुख अलिकति मुस्कुराउँदा मुस्कुराउँदै साँच्चै भन्यो भने आज मुस्कुरायो भोलि मुस्कुरायो, पर्सिदेखि मन मुस्कुराउन थाल्छ। गर्नु पर्दो रहेछ कि समले एउटा भनाइ छ कि समले समलाई आकर्षित गर्छ, जो जस्तो छ त्यस्तै चिजलाई आकर्षित गर्छ। नेपालीमा भनाइ छ नि, भेडा भेडासँग बाख्रा बाख्रासँग, होइन? त्यस्तै गर्छु म। त्यस्तै जस्तो मैले मुस्कुराउन थालेँ भने मेरो मन मुस्कुराउन थाल्छ, किनभने मुख मुस्कुरायो त्यसको प्रभाव मनमा परिहाल्छ। समले समलाई आकर्षित गर्छ, जो जस्तो छ त्यसले त्यस्तैलाई आकर्षित गर्छ। त्यसकारण हाँस्ने कुरामा, मुस्कुराउने कुरामा वास्तवमा पछि पर नहुने।
भन्नु चाहिन्छ।
र यहाँहरूले के गर्नुभएको छ, त्यही काम गर्नुभएको छ। सारा जगतलाई मुस्कुराउन सिकाउनु भएको छ, हाँस्न बाध्य बनाइदिनु भएको छ। यसले चाहिँ यो चाहिँ परोपकार के सबभन्दा ठुलो परोपकार, परोपकार पुण्याय पापाय परपीडन।
हामी पनि कहिले कुरा गर्छौँ, हँसाउने काम भनेको राम्रै हो, पुण्य प्राप्त हुने काम हो भन्ने कुरा गर्छौँ हामी पनि कहिलेकाहीँ बेला बेला।